नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराशाहरू कम हुने अध्यक्ष तिमिल्सिनाको भनाई। नागरिकको मानवाधिकार संरक्षण गर्न जरुरी रहेको धारणा। 3 साता लामो मध्य पहाडी लेक मार्ग पदयात्रा गर्ने एमालेको निर्णय। पहाडको विकासको लागि समृद्धिलाई अघि बढाउने अभियानको मुख्य लक्ष्य। भूकम्प प्रभावित क्षेत्रको अवस्थाका बारेमा प्रधानमन्त्रीलाई सभापति लामिछानेले गराए अवगत। राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको तर पीडितले नपाएको गुनासो। गाजाको मध्यभाग आफ्नो कब्जामा आइसकेको इजरायलको दावी। युद्ध समाप्त भएपछि गाजामाथि नियन्त्रण राख्ने इजरायलका प्रधानमन्त्री नेतान्याहुको उल्लेख। र U19 Asia cup क्रिकेटमा नेपालले पहिलो खेल डिसेम्बर 8मा पाकिस्तानसँग खेल्ने, फाइनल खेल 17 डिसेम्बरमा हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराशाहरू कम हुँदै जाने बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा तिमिल्सिनाले संविधानले प्रत्याभूत गरेको हक अधिकारको कार्यान्वयन सही ढंगले हुन नसक्दा जनतामा दलहरूप्रति निराशा छाएको भन्दै संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराशाहरू कम हुँदै जाने बताउनु भएको हो। उहाँले संविधानलाई कार्यान्वयनमा ल्याउँदै नागरिकको मानवाधिकार संरक्षण गर्न जरुरी रहेको धारणा राख्नुभयो।
संविधान कार्यान्वयन गर्ने कुरामा जसले बनायो उहाँहरू गम्भीर हुनु पर्यो, हामीहरू गम्भीर हुनु पर्यो। मुख्य कुरा यो हो, कानुन बनाउनु पर्यो, कानुनलाई कार्यान्वयन गर्दै जानु पर्यो। अब वातावरणीय प्रदूषणले चाहिँ नि क्षति भएकोलाई त्यो क्षतिपूर्ति दिन सक्ने नेपालको आजको आर्थिक हैसियत छ कि छैन, अथवा अरू पनि मानव अधिकार अथवा मौलिक हकका बारेमा गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि सबै सबै कुराहरू जे छ ती सबै गर्नलाई त राष्ट्रको आर्थिक हैसियत पनि त्यही अनुसार हुनु पर्यो नि। त्यो बनाउने दिशातिर लाग्नु पर्यो। हामी तुरुन्ता तुरुन्तै सबै कुरा गर्न त्यही ढङ्गले नसकौँला, तर गर्ने दिशातिर गएन आजको चिन्ता यो, किनकि आर्थिक विकास हुन त यहाँ कोभिडको कुरा छ, अहिले भूकम्प आयो, फेरि अर्को क्षति भएको छ, यस्ता यस्ता पनि छन्। तर त्यो मात्र होइन कि सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणका कुराहरूमा सरकार राज्य कतिको गम्भीरतापूर्वक लाग्यो र कति त्यसलाई न्यूनीकरण गर्यो या बढोत्तरी भयो, बाहिरबाट हेर्दाखेरिमा यी कुराले प्रभाव पार्छ। राम्रै गरिरहेका छन्, मेहनत गरिराखेका छन्, नयाँ नयाँ कुराहरू लिएर आइराखेका छन् भन्यो भने चित्त बुझाउँदै जान्छ। तर भएन, कुर्सीको लागि मात्रै झगडा भयो, त्यहाँ गएर केही गर्ने गरिकन लागेनन् भन्ने भयो भने निराशा हुन्छ, प्रश्न उठ्छ। अन्ततोगत्वा एकदमै त्यही अगाडि बढ्दै गयो भने विद्रोहको स्थिति, अरू अरू स्थितिहरू पनि आउने खतरा बढ्छ। यसकारण यो विषयमा हामी सबै गम्भीर हुनु पर्यो। कानुन बनाउने कुरामा, कार्यान्वयन गर्ने कुरामा, र कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। नभन्दा बनाउने कुरा पनि महत्त्वपूर्ण भयो। संविधान बनाउने कति महत्त्वपूर्ण कुरा हो, किनकि यो त राणा शासनको कालदेखिबाट, त्यसको अन्त्य गर्नेदेखिबाट संविधान सभाबाट संविधान बनाउने भने उही त्यति बेलाबाट 60-70 वर्षको यो लामो सङ्घर्ष भन्न सजिलो त रहेनछ त बनाउने कुरा। अनि बनाउने कुरा संविधान सभा बनेर पनि एउटा सिङ्गो कार्यकालले बनाउन सकेन, कति गाह्रो रहेछ। दोस्रो कार्यकालमा आएर मात्रै बन्यो। त्यसकारण बनाउने चानेसिने कुरा त होइन, तर त्योभन्दा कार्यान्वयन गर्ने झन् चुनौतीपूर्ण हो। अब संविधान बनाइसकेपछि कानुन बनाउन गाह्रो चाहिँ होइन, किनकि कानुन बनाउन त संविधान पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरू नै कानुन निर्माण गर्ने ठाउँमा भएपछि, संसदमा भएपछि त्यसले केले रोक्यो त? त्यसले इच्छा शक्तिले रोक्यो। त्यसलाई प्राथमिकता हामी राखेनौँ, प्राथमिकता अरू भए। त्यही प्राथमिकता अरू हुँदाखेरि आज धेरै क्वेसनहरू उठेको हो भन्ने कुरा परिवर्तनका हामी सबै नेताहरूले, शक्तिहरूले बुझ्न जरुरी छ। जो जहाँ छौँ त्यहाँबाट त्यो बुझ्यौँ र त्यसलाई ठिक ठाउँमा ल्यायौँ भने यी प्रश्नहरू स्वतः हल हुँदै जान्छ, फेरि नेताहरूको सम्मान बढ्दै जान्छ।
कार्यक्रममा इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले नागरिकको अधिकारको संरक्षणका लागि कानून निर्माण गर्दै प्रभावकारी कार्यान्वयन हुन जरुरी रहेको बताउनुभयो।
स्वास्थ्य मन्त्री मोहन बस्नेतले स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेकाले आफ्नो विरोध सुरु हुन थालेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित बहुक्षेत्रीय पोषण कार्यक्रमको दोस्रो चरणको सिकाइ तथा उपलब्धिको समीक्षा कार्यक्रममा मन्त्री बस्नेतले समाजमा राम्रो काम गर्न नसकेकाहरूले विरोध र गाली गर्ने गरेको भन्दै त्यसलाई प्रवाह नगरी कमी कमजोरी सुधार गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले 16 वर्षदेखि रोकिएको स्वास्थ्य रणनीतिहरूलाई आफू मन्त्रालयमा आएपछि पास गरेको र रणनीति अनुसार काम गर्ने वातावरण बनेको दावी गर्नुभयो। मन्त्री बस्नेतले 100 दिनमा 107 दिन काम गरेकाले नै प्रधानमन्त्रीबाट प्रशंसा पाएको समेत बताउनुभयो।
सरकारले यो क्षेत्रमा राम्रै काम सुरुवात गरेका छ, नीति निर्माणहरू भएका छन्। अहिले म आउँदाखेरि 16 वर्षदेखि स्वास्थ्य क्षेत्रका केही रणनीतिहरू पास भएर हिँड्छ। म आएपछि हाम्रा सचिवज्यूहरू, डिजी साहबहरू, अरू अतिरिक्त सचिवहरू, साथीहरू बसेर कुराकानी गर्दा मलाई अचम्म लाग्यो, क्याबिनेटले पास गर्नुपर्ने थियो, 16 वर्ष भरे प्रस्ताव गरेर पास भएको छैन अरे। अनि यहाँका मन्त्री त्यहाँ गएर के झिँगा बाँध्छन् क्याबिनेटमा गएर, के हो कुरा भने मैले म आउने बित्तिकै एउटा पनि रणनीतिहरू पास गर्न बाँकी छैन, सबै गरिसक्यौँ। अब त्यहाँ पास गरिदिएर मात्र त हुँदैन होला, अब काम गर्नुपर्ने होला। काम गर्ने वातावरण बनेको छ, हामी काम गर्छौँ। र मैले सुरुदेखि नै भनेको छु आउने बित्तिकै, किन 11 महिना मैले पहिला 22 वर्ष अगाडि काम गरेको ठाउँ, मलाई धेरै कुरा बुझ्न समस्या छैन, अलिअलि बुझेको छु। बुझ्दै नबुझेका मान्छेले त गफलाएर खान्छ यो देशमा, र अलिअलि अलिअलि मैले बुझेको छु। अलि बुझ्न पुगेन भने दक्ष हाम्रा जानेका मान्छे छँदैछन्, लाज मान्नु भएन। म सञ्चार मन्त्री हुने बेलामा इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई बोलाएर म क्लास उहाँहरूसँग पढ्थेँ, ट्युसन पढ्थेँ, पैसा दिनु पर्दैन थियो होइन, ट्युसन पढ्थेँ म उहाँसँग। अब प्राविधिक विषय मैले जानेको थिएँ, लाज मानेर भएन नि, त्यसकारण म पढ्थेँ उहाँहरूसँग पढेर पनि मैले सुधार गरेको छु। र यो मन्त्रालयमा मैले सुरुमा आएर भनेको छु, हुत्ती जति चाहे पनि मैसँग छ, अलिअलि बुद्धि पनि मसँग छ, धेरै बुद्धि साबर दिनुहोस्, काम राम्रोसँग गरौँ भनेर हामी हिँडेका छौँ। त्यस कारणले हामीले केही कार्यक्रमहरू पनि गऱ्यौँ। हामीले स्वास्थ्य मन्त्रालयले कम्तीमा एक दिनमा एउटा नयाँ काम गर्नुपर्छ भने मैले आउने बित्तिकै कि नयाँ काम गर्नु पर्यो एक दिनमा एउटा, कि पुरानो बिग्रिएका कामलाई सच्याउनु पर्यो भनेर हामी लाग्यौँ। र हामीले 100 दिनमा 107वटा कामको सार्वजनिक सभागृहमा गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा। उहाँ पनि स्वास्थ्य मन्त्रालय अलिक काम गरेको छ भनेर खुसी भएर आइदिनु भयो। तर मन्त्रालयको सार्वजनिक गर्ने कार्यक्रममा, वार्षिक कार्यक्रममा त न प्रधानमन्त्री आउने हो न सभागृह खोज्ने हो, त्यो दुइटै काम थिएन। तर हामीले पनि अलिक बढी काम गऱ्यौँ तपाईँहरू सबैको सहयोगमा। सम्माननीय प्रधानमन्त्री हेरिरहनु भएको थियो, प्रधानमन्त्रीलाई तपाईँलाई बधाई छ भनेर फोन आउँदो रहेछ। त्यसपछि आएर वीर हस्पिटलमा केही सुधार भएको थिए, ल सरकारलाई बधाई छ, सरकारलाई बधाई छ भनेर धेरै सामाजिक सञ्जालमा आएछ, फोन पनि आएछ उहाँलाई। त्यहाँको भिसी साहबलाई बोलाएर अनि मलाई यो बधाई मात्रै आउँछ, के को बधाई हो भनेर चाहिँ उहाँहरूलाई सोध्नु भएछ। होइन, यो काम हामीले सुधारेका छौँ अहिले भन्नुभएको छ उहाँले, उहाँ पनि खुसी हुनुभयो। त्यसपछि हामीले अर्को एउटा सबैले काम गरिरहनु भएको छ, मरिमेट्नेहरूले पनि मरिमेटेका छन्, ठगाइ मार्नेले पनि चाहिने भन्दा बढी ठगाइ मारेका छ। अनि हामीले चाहिँ अब एउटा कार्यक्रम गर्नु पर्यो, अलिक सम्मान गर्नु पर्यो। सबैलाई सम्मान गर्न सक्ने कुरा त होइन, राम्रा काम गरेकाहरूले कति छन् कति छन्, तैपनि एउटा सुरुवात गरौँ, पालपालो गरी गरौँला भनेर चाहिँ हामीले चाहे डोनर हाम्रो डेभलपमेन्ट पार्टनर होस्, चाहे चिकित्सा क्षेत्रका विज्ञहरू दुःख गरेको लामो समय होस्, चाहे चाहिँ दुर्गम ठाउँमा बसेका नर्स, प्यारामेडिक्स, डाक्टरहरू हुन्, चाहे अरू स्वास्थ्यकर्मी होस्, चाहे अब जस्तो अहिले पालिकाको कुरा आयो प्रतिनिधिको, चाहे पालिकाहरूले राम्रो काम गरे होस्, कुन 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 चाहे एनजिओ आइएनजिओले राम्रो काम गरे होस्, त्यो अनुहार पनि त सार्वजनिक गरिरहनु पऱ्यो नि। राम्रो कामलाई त प्रतिस्पर्धा गर्नु पऱ्यो नि। हामीले कार्यक्रम गऱ्यौँ, कार्यक्रम त्यो कार्यक्रम फेरि हामीले अलि ठुलो हलमा गऱ्यौँ, प्रज्ञा भवनमा गऱ्यौँ। अब हामी पनि काम सक्ने गरिरहेछौँ, तपाईँहरू पनि जति राम्रो काम गरे तपाईँलाई गाली धेरै आउँछ। अब हामी पनि काम बेसरी गरिरहेछौँ, अब गाली फेरि सुरु हुन थालेको छ। समाजमा राम्रो काम देख्न नचाहनेहरू पनि हुन्छन्, अनि त्यो चाहिँ झन् के हुन्छ भने न्युजमा चाहिँ झन् बढी बिक्छ, त्यो खर्र खर्लाएर बिक्छ।
तर त्यो कुराको धेरै प्रभाव नगरिकन त्यो चाहिँ हामीलाई सुधार्नुपर्छ है भन्ने दिमागमा राखेर केही कमी कमजोरी भएको छ है भनेर हेरेर हामीले काम गर्ने हो। र अब अप्रिल 7 मा हो के अरे विश्व स्वास्थ्य सेवा दिवस होइन, यो कार्यक्रम हामी अब स्वास्थ्य मन्त्रालयले सभागृह र प्रज्ञा भवनमा होइन, हामी दशरथ रङ्गशालामा गर्छौँ। अब के कार्यक्रम गर्ला भन्नुहोला तपाईँहरू, त्यही बेला हेर्नुहोला कस्तो कार्यक्रम हुन्छ त्यो। यो नेपाल राष्ट्रले सधैँभरि सम्झने मात्रै होइन, अन्तर्राष्ट्रिय डोनर पार्टनर सङ्घ संस्था हाम्रा सबै त्यो कर्मीहरू यो क्षेत्रमा काम गर्नेहरू मात्रै होइन, अन्यत्र काम गर्ने पनि यहाँबाट सिक्नुपर्छ भन्ने किसिमले हामी कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम भनेको चाहिँ सबै सेक्टरलाई समाहित गरेर सम्मानित गर्ने कार्यक्रम त आफ्नो छँदैछ यो क्षेत्रमा काम गरेकाहरूलाई होइन। मेरो इच्छा भने चाहिँ सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूलाई उपस्थित गराउने हो, सबै डेभलपमेन्ट पार्टनरहरूलाई राख्ने हो, नगरपालिका गाउँपालिकाको प्रतिनिधित्व गराउने हो, संवैधानिक क्षेत्रलाई पनि प्रयोग गर्ने हो र नीति निर्माताहरूलाई पनि प्रयोग गर्ने हो र स्वास्थ्य क्षेत्रमा के भइरहेछ, के गर्नुपर्ने हो, के भएको छ, के कमी छ र कसरी अब हामी गर्न सक्छौँ, त्यो कुरासम्म त्यो दिन यो देशलाई जानकारी हुने गरी, अन्तर्राष्ट्रिय क्षेत्रलाई जानकारी हुने गरी हामी काम गर्छौँ। तपाईँहरू आज सहरहरूले चाहिँ गाउँ गाउँमा गएर के कार्यक्रम गर्नुभयो भन्दाखेरि तपाईँहरू पनि चलाखै हुनुहुँदो रहेछ, त्यही काम गरेकाहरूलाई ल्याएर यहाँ बोल्न लगाइहाल्नुभयो होइन। मजाले यहाँ यसबाट पनि सिक्नुपर्छ, अर्कोले पनि काम गरेर देखिन नि पऱ्यो नि, अरूलाई प्रोत्साहित हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हामी एउटा भव्य कार्यक्रम नेपालको इतिहासमा सबैले अनुभूति गर्ने गरी, सिक्ने गरी तपाईँहरू सबैको सहयोगबाट हामी त्यो कार्यक्रम गर्छौँ। अब यो सभागृह र प्रज्ञा भवनमा हाम्रो कार्यक्रम अट्दैन। मैले त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गर्न चाहेँ। र त्यो बेलासम्म स्वास्थ्य मन्त्रालयले र यसका मातहतकाले पनि के कति गर्दै जाने प्रतिस्पर्धात्मक ढङ्गबाट हामी काम गर्छौँ।
उहाँले विश्व स्वास्थ्य दिवसका अवसरमा रंगशालामा भव्य कार्यक्रम गर्ने तयारी गरिरहेको पनि जानकारी दिनुभयो। कार्यक्रममा मन्त्री बस्नेतले 4 महिनाकी गर्भवती नबिना शाहीलाई पोषण सामग्री प्रदान गर्नुभएको थियो। नेकपा एमाले मंसिर 14 गतेदेखि 3 साता लामो मध्य पहाडी लेक मार्ग पदयात्रा गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा आज बसेको एमाले सचिवालय बैठकले झुलाघाट शिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिएर मध्य पहाडी लेकमार्ग पदयात्रा गर्ने निर्णय गरेको हो। पहाडको विकासको समस्या पहिचान गरी समृद्धिलाई अघि बढाउने अभियानको मुख्य लक्ष्य भएको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिनुभयो। बैठकले जाजरकोट भूकम्पका कारण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको स्वास्थ्य लाभको कामना गरेको छ। भूकम्पका कारण घरबास गुमाएकाहरूको अस्थायी बसोबासको व्यवस्था गर्न मंसिर 1 गतेदेखि भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवक अभियान सञ्चालन गर्ने निर्णय गरेको ग्यावलीले बताउनुभयो।
आजको बैठकले यही मङ्सिर 14 गतेदेखि 3 हप्ता लामो पुष्पलाल मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। यो अभियानको सान्दर्भिकता र सन्देशका मुख्य आधारहरू के हुन् भनेदेखि नेपाल हिमाल, पहाड, तराई तीनटा भौगोलिक संरचनाले बनेको मुलुक हो। त्यसमध्ये पहाड सबभन्दा बढी भूभाग ओगट्ने, जैविक विविधताको दृष्टिले, कृषिको दृष्टिले, पशुपालनको दृष्टिले, जलस्रोतको भण्डारको दृष्टिले हरेक हिसाबले असाध्यै महत्त्वपूर्ण भूभाग पनि हो, सांस्कृतिक विविधताको क्षेत्र पनि हो। यही कुरालाई ध्यानमा राखेर पार्टीले पहाडी क्षेत्रको विकासका सन्दर्भमा महत्त्वपूर्ण योजनाहरू पनि अगाडि बढाउँदै आएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग, त्यो लोकमार्गमा 10वटा आधुनिक सहरहरू, यी सबै कुराहरू हाम्रा ती योजनाभित्रकै विषयहरू हुन्। जाजरकोट र रुकुम पश्चिममा गएको 17 गते गएको विनाशकारी भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। ज्यान गुमाउने 154 जना नागरिकहरूप्रति, 153 जनाप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गरेको छ। 364 जना जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र झन्डै 34,000 घरहरू आंशिक र पूर्ण जुन क्षति भएका छन् यसप्रति हामी एकदमै संवेदनशील छौँ। यो स्थितिमा हामीले यो भूकम्पमा घरबार गुमाएकाहरूको अस्थायी आवास निर्माणका लागि हामीले तपाईँहरूलाई सम्झनै छ, 2072 सालमा विनाशकारी भूकम्पपछि 50,000 स्वयंसेवकहरू परिचालन गरेका थियौँ र 3 महिनाको बिचमा हामीले 27,000 घर टहराहरू बनाएर हस्तान्तरण गरेका थियौँ। यही लेभलमा 1,000 स्वयंसेवकहरू मङ्सिर 1 गतेदेखि त्यहाँ खटिनुहुनेछ। हामीले 5,000 कार्यदिनभन्दा बढी त्यहाँ खट्नेछौँ। 1 करोडभन्दा बढी मूल्यको चाहिँ हामीले श्रम गर्नेछौँ र हजारौँ टहराहरू बनाएर नागरिकहरूलाई चाहिँ अस्थायी तर न्यानो घरमा चाहिँ बसाएर हामीले त्यहाँ फर्किनेछौँ। हामीले त्यो अभियान मङ्सिर 1 गतेदेखि स्वयंसेवक अभियान चलाउनेछौँ। यो कामको संयोजन चाहिँ पार्टीको कर्णाली प्रदेश कमिटीले गर्नेछ। त्यसपछि हामीले सरकारसँग माग गरेका छौँ कि यो राहत सङ्कलन भएर पनि प्रभावकारी ढङ्गले वितरण नभइरहेको, राहत एक ठाउँ डम्प भएको तर पीडितहरूले नपाएको, उनीहरू चिसै र भोकभोकै चिसोमा भोकभोकै सुत्न बाध्य भएको, कतिपय ठाउँमा अलिकति चाहिँ त्यसमा पनि राजनीतिकरण भएको र अझ पछिल्लो समय त एक खालको विपद पर्यटन जस्तो, विपद हेर्न जाने र सेल्फी खिच्ने जस्ता पनि कतिपय कुराहरू भएका छन्। यसमा गम्भीर हुन र पारदर्शी, निष्पक्ष र प्रभावकारी ढङ्गले राहत वितरणका लागि सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ। यो अभियान चौथो, यो अभियानका कारणले हाम्रो माघ मसान्तभित्र सम्पन्न गर्ने भनेर भनिएको पार्टीका जिल्ला अधिवेशनहरूको समय सीमा चाहिँ हामीले अलिक पछि सारेका छौँ।
बैठकले माघ मसान्तभित्र सम्पन्न गर्ने भनिएको पार्टी जिल्ला अधिवेशन जेठ मसान्तभित्र गर्न सक्ने गरी निर्णय गरिएको ज्ञावलीले जानकारी दिनुभयो। रोटरी क्लब लगायत विभिन्न निकायले सुषमा कोइराला मेमोरियल अस्पताल साखुलाई स्वास्थ्य उपकरण सामग्री सहयोग गरेको छ। आगोले पोलेका बिरामीलाई सन् 1997 देखि प्लास्टिक सर्जरी मार्फत उपचार गर्दै आइरहेको उक्त अस्पताललाई Rotary Club of Sakhu, Rotary District 3292 र रोटरी डिस्ट्रिक्ट 1710 लगायतले स्वास्थ्य उपकरण हस्तान्तरण गरेको हो। उक्त संस्थाहरूले अस्पताललाई प्रदान गरेको उपकरणले आगोले पोलेका बिरामीको उपचारमा थप मद्दत पुग्ने अस्पतालले जनाएको छ। कार्यक्रममा प्रतिनिधि सभाका सांसद बिन्दबासिनी कंसाकारले आफू तेजाब आक्रमणको पीडित भएको र त्यसको पीडा आफूलाई महसुस भएको भन्दै जलन भोगेका नेपालीको उपचारको सहज रूपमा उपचारको व्यवस्था हुनुपर्ने बताउनुभयो। राज्यका तर्फबाट कमी कमजोरी रहेकाले आफ्नो तर्फबाट संसदबाट आवाज उठाउँदै आएको उहाँले बताउनुभयो।
जति अगाडि मैले तेजाब आक्रमण जस्तो जघन्य अपराध भोग्नु पर्यो, त्यसको पीडा बडा नजिकबाट मैले चिनेको छु। त्यो पोलाइ, त्यो छटपटाहट। मेरो समयमा नेपालमा पूर्ण रूपमा उपचार पनि हुन नसक्ने भएको हुनाले म स्वयं नै भारत गएर उपचार गरेँ। जलनको पीडा यति असह्य र यति पीडादायी हुन्छ, यो शब्दमा वर्णन गर्न सकिँदैन। म यहाँ उपस्थित सम्पूर्णमा आफ्नो तर्फबाट, जलन भोगेका सम्पूर्ण नेपालीको तर्फबाट कृतज्ञता ज्ञापन गर्दछु, किनभने यहाँहरूले पिछडिएको स्वास्थ्य सेवामा यति चासो दिएर भविष्यमा जलन भोग्ने मलम लगाउने काम गर्दै हुनुहुन्छ। राज्यको तर्फबाट धेरै कमी कमजोरीहरू छन्, त्यसको बारेमा हामी छलफल गर्दैछौँ र म आफ्नो तर्फबाट सक्दो सदनमा प्रयत्नशील छु। यहाँहरू मार्फत म एउटा चिज मात्र भन्न चाहन्छु कि राहत या जलन उपचार कोषको स्थापना भएर हरेक नागरिकले जलन पर्दाखेरि, जलनको दुर्घटना बेहोर्दाखेरि, जलनको अपराध बेहोर्दाखेरि उपचार पाउने वातावरण बनाउनु पर्छ। त्यसको लागि म सदा काम गर्नेछु।
साथै यस सभामा उपस्थित डाक्टर एन्ड्री बोर्सेज, जो चाहिँ इन्टरप्लास्ट जर्मनीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्पूर्ण नेपालीहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
उक्त अस्पतालले हालसम्म 24,000 भन्दा बढी बिरामीको जाँच गरिसकेको जनाएको छ। कोशी प्रदेश सभामा 10 महिनापछि विभिन्न विषयगत समिति गठन भएका छन्। आज बसेको प्रदेश सभा बैठकमा उपसभामुख सिर्जना दनुवारले प्रदेश सभाको विभिन्न विषयगत समितिमा मनोनयन गरिएका सदस्यहरूको नाम पढेर सुनाउनु भएको छ। जस अनुसार न्याय प्रशासन तथा विधायन समितिमा 12, सुशासन तथा योजना समितिमा 15, अर्थ समितिमा 13 जनालाई मनोनयन गरिएको छ। त्यस्तै सार्वजनिक लेखा समितिमा 11, सामाजिक विकास समितिमा 12, उद्योग पर्यटन तथा वातावरण समितिमा 13 र प्राकृतिक स्रोत तथा पूर्वाधार समितिमा 12 जनालाई मनोनयन गरिएको छ। प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 133 बमोजिम समितिमा सदस्यहरूलाई मनोनयन गरिएको उपसभामुख दनुवारले जानकारी दिनुभयो।
माननीय सदस्यहरू, प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 133 बमोजिम विषयगत समितिका सदस्यहरू मनोनयन हुने व्यवस्था बमोजिम देहायका समितिमा देहाय बमोजिमका माननीयज्यूहरूलाई मनोनयन गरिएको बेहोरा सभालाई जानकारी गराउँदछु। क. न्याय प्रशासन तथा विधायन समिति माननीय अम्बर बहादुर विष्ट, माननीय खगेश्वरी पौडेल, माननीय गीता तिम्सिना, माननीय गम्बु शेर्पा, माननीय भूपेन्द्र राई, माननीय रमेश कुमार बस्नेत, माननीय रामबहादुर मगर, माननीय ललिता कुमारी चौधरी, माननीय लीला बल्लभ अधिकारी, माननीय विनोद राई, माननीय लीला दीक्षित कार्की, माननीय होमबहादुर थापा। ख. सुशासन तथा योजना समिति माननीय इन्दिरा थापा, माननीय इन्द्रबहादुर आङ्बो, माननीय उद्धव थापा, माननीय कमला दर्नाल, माननीय नारायण बहादुर मगर, माननीय निर्मला लिम्बू, माननीय भक्तिप्रसाद सिटौला, माननीय भूमिप्रसाद राजवंशी, माननीय मालती कुमारी लिम्बू, माननीय मीना श्रेष्ठ, माननीय राजेन्द्र कुमार राई, माननीय राधाकृष्ण खनाल, माननीय लक्खी कुमारी गणेश, माननीय लीला कुमारी राई, माननीय हिक्मत कुमार कार्की। ग. अर्थ समिति माननीय गोपाल तामाङ, माननीय छविलाल चुडाल।
बैठकमा प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल समेत भएको छ। प्रदेश सभाको अर्को बैठक बिहिबार बिहान बोलाइएको छ। मधेस प्रदेश सरकारले प्रहरी समायोजन गर्न 30 दिनको अल्टिमेटम दिएको छ। यसबारे प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वमा दलहरूको टोली काठमाडौँ आउने भएको छ। आज जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री यादवले संविधान बनेको 8 वर्ष र प्रदेश सरकार बनेको 6 वर्ष भइसक्दा पनि अधिकार नपाएको बताउनुभयो। यसबारे पटक पटक प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउँदा पनि संशोधन नभएको उहाँले बताउनुभयो। 30 दिनभित्र कार्यान्वयनमा गएन भने चरणबद्ध आन्दोलनमा जाने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्प प्रभावित क्षेत्रको अवस्थाका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराउनु भएको छ। आज बिहान प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर रासोपाका सभापति लामिछानेले 14 बुँदे सुझाव दिनुभएको हो। जाजरकोट र रुकुम पश्चिम पुगेर फर्किएका लामिछानेले राहत व्यवस्थापन, वितरण, पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्ती बारे प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्राथमिकताका आधारमा सुझावहरू कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकमा राख्ने प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको रासोपाले जानकारी गराएको छ। राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको तर पीडितले नपाएको विषयलाई लामिछानेले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको हो।
नेपाल पत्रकार महासंघले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित सञ्चार संस्था र पत्रकारलाई राहत उपलब्ध गराउन पहल गर्ने भएको छ। आज काठमाडौँमा बसेको महासंघको केन्द्रीय समिति बैठकले भूकम्पबाट प्रभावित सञ्चार संस्था तथा पत्रकारलाई राहत उपलब्ध गराउन वैदेशिक शाखा र अन्य संस्थाहरू मार्फत पहल गर्ने निर्णय गरेको हो। संकलित राहत महासंघको केन्द्रीय समितिका पदाधिकारी र प्रभावित पत्रकारको वितरणका आधारमा वितरण गरिने महासंघका महासचिव रोशन पुरीले जानकारी दिनुभयो। उहाँले भूकम्पका कारण दुईवटा सञ्चार संस्थाको भवन पूर्ण रूपमा क्षति भएको र महासंघका दुईजना केन्द्रीय सदस्य लगायत दर्जनौं पत्रकारले बास गुमाएको जानकारी दिनुभयो। त्यसैगरी महासंघको बैठकले महासंघलाई लालछना लगाएर कान्तिपुर मिडिया ग्रुपले निकालेको विज्ञप्तिप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै महासंघप्रति लगाएको आरोप पुष्टि गर्न चुनौती दिएको महासचिव पुरीले बताउनुभयो।
जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट प्रभावित सञ्चार संस्था र पत्रकारलाई राहत उपलब्ध गराउन वैदेशिक शाखा र अन्य सङ्घ संस्थासँग समेत समन्वय गरेर राहतका लागि पहल गर्ने निर्णय बैठकले गरेको छ। त्यसरी सङ्कलित राहत महासङ्घको केन्द्रीय समितिका पदाधिकारी र सदस्य तथा प्रदेश र जिल्ला समितिले सङ्कलन गरेको प्रभावित सञ्चार संस्था र प्रभावित पत्रकारको विवरणका आधारमा वितरण गरिने जानकारी गराइन्छ। भूकम्पबाट दुईवटा सञ्चार संस्थाको भवन पूर्ण रूपमा क्षति भएको र महासङ्घका दुईजना केन्द्रीय सदस्यसहित दर्जनौं पत्रकारले आफ्नो बास गुमाएका छन्। लालछना लगाएर कान्तिपुर मिडिया ग्रुपले निकालेको प्रेस विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विज्ञप्तिमा लगाइएका विभिन्न आरोप पुष्टि गर्न कान्तिपुर मिडिया ग्रुपलाई महासङ्घ चुनौती दिन चाहन्छ। गैरकानुनी ढङ्गबाट निष्कासित पत्रकारलाई श्रमजीवी पत्रकार ऐन अनुसार सेवा सुविधा दिन छाडेर महासङ्घलाई विभिन्न आरोप लगाउनेले महासङ्घले यसअघि कान्तिपुरको सम्पादकीय स्वतन्त्रतामाथि उठाएको प्रश्नलाई पुष्टि गरेको छ। महासङ्घको विश्वसनीयतामा प्रश्न गर्ने कान्तिपुरले कानुनको पालना गर भन्ने कुरालाई विभिन्न आरोप लगाएर प्रेस स्वतन्त्रताको चरम दुरुपयोग गरेको महासङ्घको ठहर रहेको छ। कान्तिपुर मिडिया ग्रुपले गैरकानुनी ढङ्गले निष्कासित तथा सरुवा गरेका पत्रकारले आफूले पाउनुपर्ने सुविधा पाऊ भनेर आवाज उठाउँदा सुन तस्करी, भ्रष्टाचार र व्यतिथिसँग जोडेर विषयान्तर गर्ने स्तरहीन तथा टिप्पणी गर्न पनि लायक नभएको विज्ञप्तिको विषयमा धेरै जवाफ दिइरहन महासङ्घ आवश्यक ठान्दैन। यसअघि पनि विभिन्न नाममा जारी भएका महासङ्घ विरुद्धको विज्ञप्तिमा आरोप पुष्टि गर्न हामीले चुनौती दिइसकेका छौँ। नेपालको संविधानले दिएको स्वतन्त्रताको हक अन्तर्गत बिना हातहतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको अधिकार, सार्वजनिक प्रदर्शन मार्फत शान्तिपूर्ण रूपमा आफ्नो माग अभिव्यक्त गर्न पाउनु लोकतन्त्रको आधार स्तम्भ भएको सर्वोच्च अदालतको नजिर, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय निकायले प्रत्याभूत गरेको ट्रेड युनियन अधिकारको जगमा टेकेर महासङ्घले कान्तिपुर मिडिया ग्रुपलाई विद्यमान कानुनको पालना गर्न दबाब दिएको प्रश्न पार्न चाहन्छ। महासङ्घ लगायत आन्दोलनमा सहभागी विरुद्ध कानुनी प्रक्रियामा जान महासङ्घ कान्तिपुरलाई चुनौती दिन्छ। एकजना पत्रकारले पनि आफू अन्यायमा परेको भनेर आएमा उसको साथमा उभिने कुरामा महासङ्घ दृढ रहेको छ। महासङ्घको आन्दोलनमा आएका पत्रकारको अधिकार मात्र नभएर कान्तिपुरमा हाल कार्यरत सबै पत्रकारको न्यूनतम पारिश्रमिक, श्रमजीवी पत्रकार ऐनले दिएका सेवा सुविधा प्राप्तिका लागि समेत भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
महासंघले कान्तिपुर मिडिया ग्रुपका विभिन्न सञ्चार माध्यमले महासंघ विरुद्ध प्रकाशित तथा प्रसारित समाचार पत्रकार आचार संहिता विपरीत भएको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी गर्ने र कान्तिपुर विरुद्धको आन्दोलनलाई सशक्त बनाउने निर्णय गरेको महासचिव पुरीले जानकारी दिनुभयो। स्वास्थ्य कर्मीमाथि कुटपिट गरेको भन्दै पाटन अस्पतालमा चिकित्सकहरूले आज पनि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै आएका छन्। गत शनिबार मकवानपुरका कृष्ण नगरकोटी र ओखलढुङ्गाकी जनमाया राईको मृत्यु भएको विषयलाई लिएर मृतकका आफन्त र चिकित्सकहरूबीच विवाद भएको थियो। एक रिपोर्ट।
ललितपुरमा रहेको पाटन अस्पतालका चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बन्द गर्दै प्रदर्शन गरेका छन्। अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि बिरामीका आफन्तहरूले कुटपिट गरेको भन्दै चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बन्द गरेका हुन्। पाटन अस्पतालमा उपचार गराइरहेका मकवानपुरका 67 वर्षीय कृष्ण नगरकोटी र ओखलढुङ्गाकी 96 वर्षकी जनमाया राईको ज्यान गएको थियो। दुवै बिरामीलाई सुई मार्फत औषधि दिएको केही समयभित्रै ज्यान गएको भन्दै बिरामीका आफन्त आक्रोशित भएका थिए।
अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले कार्यस्थलमा काम गर्ने वातावरण नभएको भन्दै आकस्मिक बाहेकका सेवा ठप्प पारेका हुन्। यस्ता अमानवीय गतिविधि भएको 2 दिन बित्दा पनि दोषीलाई कारवाही नभएको भन्दै चिकित्सकहरू आन्दोलित भएका छन्। उनीहरूले आफूहरूलाई कुटपिट भएको भन्दै स्वास्थ्यकर्मी विरुद्ध हिंसा बन्द गर लगायतका प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। दुई बिरामीको एकै समयमा भएको मृत्युको घटनाको अनुसन्धान भइरहेको अवस्थामा आफूहरूमाथि कुटपिट भएको र सुरक्षाको माग गर्दै प्रदर्शन गरिएको पाटन अस्पतालका चिकित्सक डाक्टर विमल पाण्डेले बताए।
यो चाहिँ हाम्रो सुरक्षा जुन हाम्रो चिकित्सकमाथि हातपात भयो त्यसको विरुद्धमा चाहिँ कानुनी प्रक्रियामा जानको लागि जुन नेपाल सरकारको नियम छ कुनैलाई हातपात गरेकोलाई चाहिँ तुरुन्त पक्र्ने भन्ने त्यो नगरेको कारणले हामीले आन्दोलन गरेको। अब अस्तिको घटनालाई हेर्दाखेरि चाहिँ होइन, दुईजनाको सँगसँगै मृत्यु भएको छ। अब दोष चाहिँ सुई लगाएर चाहिँ दुईजनाको मृत्यु भयो भन्ने जुन कुरा छ होइन, त्यो त अब छानबिनले नै भन्छ, किनकि लिगली प्रक्रियामै जाने हो होइन। सबैबाट गल्ती हुनसक्छ, औषधिको पनि गल्ती होला या के होला, त्यो त छानबिन प्रक्रियाले देखाउने हो, छानबिनबाटै नै क्लियर हुन्छ होला। तर त्यो भयो भन्दैमा स्वास्थ्यकर्मीमाथि हातपात त गर्न पाइँदैन।
उनीहरूले चिकित्सकहरूमाथि हातपात गर्ने मानिसहरूलाई पक्राउ नगरेसम्म आकस्मिक बाहेकका सेवा बन्द गर्ने बताएका छन्। चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति निकालेर पाटन अस्पतालमा उपचार गराइरहेका बिरामीहरूको ज्यान जानुको कारण निमोनिया भएको बताएका छन्। निमोनियाको उपचारका लागि भर्ना गरेका दुवैजना बिरामी अस्पतालको ज्येष्ठ नागरिक वार्डमा उपचाररत थिए। चिकित्सक र स्वास्थ्यकर्मीहरूले उपचारमा संलग्न डाक्टर र नर्सलाई कुटपिट, गालीगलौज, दुर्व्यवहार र ज्यान मार्ने धम्की दिँदै बन्धक बनाई स्वास्थ्य सेवा प्रवाहमा दखल पुर्याएको र प्रशासनले दोषीलाई पक्राउ गरेर कारवाही नगरेको आरोप लगाएका छन्। उनीहरूले कुटपिटमा संलग्न दोषीहरूलाई कारवाही नभएसम्म नियमित सेवा दिन नसक्ने पनि बताएका छन्। यसरी बारम्बार अस्पतालहरूमा डाक्टर तथा स्वास्थ्यकर्मीहरूमाथि हुने दुर्व्यवहार र कुटपिटका घटनामा प्रशासन पनि जिम्मेवार बन्नुपर्ने देखिन्छ। यसका लागि राज्यका सबै जिम्मेवार निकायहरू सजग हुनु जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल।
धनुषाकी आरती शाहको न्यायको लागि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले माइतीघर पुगेर शाहका परिवारको धरनामा ऐक्यबद्धता जनाउनु भएको छ। शाह नेतृत्वको जनता पार्टीले आरती शाहका परिवार रहेको स्थल माइतीघरमा पुगेर शान्तिपूर्ण धरनामा ऐक्यबद्धता जनाएको हो। न्यायको पर्खाइमा देशको संघीय राजधानीको मुटु माइतीघरमा संघर्ष पीडित परिवारको आन्दोलनप्रति प्रारम्भिक समयदेखि सडकदेखि सदनसम्म पार्टीले नैतिक एवं भौतिक साथ सहयोग र ऐक्यबद्धता गर्दै आएको शाहले बताउनुभयो। उहाँले आरती शाहको परिवारका जायज मागलाई सम्बोधन गर्दै राज्यले छिटो भन्दा छिटो न्याय दिनुपर्ने धारणा राख्नुभयो। उहाँले न्याय मर्न दिने अवस्था राज्यले सिर्जना गर्न नहुने जिकिर गर्नुभयो।
परिवारले न्याय पाउनुपर्छ, आरती शाहले न्याय पाउनुपर्छ। उहाँको परिवारले उठाएको मुद्दाहरू जायज छ, हाम्रो पार्टीले पूर्ण सपोर्ट गरेको छ र सरकारले छिटै यसो सम्बोधन गरोस् भनेर हामी माग गर्न चाहन्छौँ र यसको लागि हाम्रो पार्टी निरन्तर यसमा लागेको छ र सरकारदेखि संसदसम्म सडकसम्म पनि हामी निरन्तर यसमा सहभागी छौँ। र मलाई के चिन्ता लाग्छ भने नेपाल 21औं शताब्दीमा अहिले लोकतन्त्र गणतन्त्र हामी भन्छौँ, तर आज कानुनको उपहास भइरहेको छ, सुशासन भन्ने चिज मजाक भएको छ।
त्यस्तै सो पार्टीले शाहको परिवारलाई न्याय दिन मानव अधिकार आयोगको कार्यालयमा गम्भीर ध्यान आकर्षण सहितको ज्ञापन पत्र बुझाउने जनाएको छ। भेरी अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाई विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले उक्त आदेश जारी गरेको हो। 2070 असोज 23मा लोक सेवा आयोगले नेपाल स्वास्थ्य सेवा डर्माटोलोजी समूह लेप्रो भेनेरेल डिसिज उपसमूहको नवौं तहको पद आन्तरिक प्रतियोगिताद्वारा पूर्ति गर्ने गरी विज्ञापन प्रकाशित गरेको थियो। उक्त पदका लागि चापागाई सिफारिस पनि नियुक्त भएका थिए। डाक्टर चन्द्रभाल झाले लोक सेवा आयोग अनामनगर र डाक्टर चापागाईलाई विपक्षी बनाएर दायर गरेको मुद्दाको सुनवाई गर्दै अदालतले आदेश जारी गरेको हो। अदालतले मंगलबार जारी गरेको आदेशको पूर्ण पाठ भने आइसकेको छैन। झाले अदालतमा दायर गरेको मुद्दामा नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 को देहाय 9 घ ले सम्बन्धित परिषदमा दर्ता नभएको व्यक्ति स्वास्थ्य सेवाको पदमा नियुक्ति हुन नसक्ने उल्लेख गरिएको छ। उक्त व्यवस्था विपरीत विज्ञापनको दरखास्त दिने अन्तिम म्यादभित्र परिषदमा दर्ता नरहेका उम्मेद्वार चापागाईको सिफारिस कानून विपरीत रहेको उनले जिकिर गरेका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि बाँकेको नरैनापुर गाउँपालिकाले 2,25,000 रुपैयाँ बराबरको राहत सामग्री पठाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद व्यवस्थापन समितिका संयोजक श्रवण कुमार पोखरेललाई उक्त सामग्री हस्तान्तरण गरिएको हो। हस्तान्तरण गरिएको सामग्रीमा चामल, दाल, नुन लगायत रहेका छन्। नरैनापुर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मनोज शर्मा र वडा नम्बर 5 का अध्यक्ष कृष्णचन्द मौर्य र प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले प्रज्ञ पोखरेललाई राहत सामग्री हस्तान्तरण गरेको प्रेस सल्लाहकार आलम खानले जानकारी दिनुभयो। गाउँपालिकाबाट सामग्री पठाइएको र एम्बुलेन्स तयारी अवस्थामा राखिएको प्रमुख प्रशासकीय अधिकृत खरालले बताउनुभयो। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमका धेरैजसो पीडितले अझै राहत पाउन सकेका छैनन्। राहत रकम धमाधम संकलन भइरहे पनि प्रभावितसम्म पुग्न नसकेको र धेरै पीडितहरू अहिलेसम्म पनि खुला ठाउँमा बसिरहेका छन्। उनीहरू खाली ठाउँमा कष्टका साथ सामूहिक रूपमा बस्न बाध्य छन्। प्रभावित क्षेत्रमा शुद्ध खानेपानीको अभाव छ। त्यस्तै शौचालय भत्किँदा खुला ठाउँमा शौच गर्नुपर्ने बाध्यता छ। राहतमा पठाइएका एउटा तिरपाल र ब्ल्याङ्केटले चिसो छल्न नसकेको पीडितहरूको गुनासो छ। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिचन्द्र शर्माले भने प्रभावितहरूसम्म राहत पठाउने काम भइरहेको बताउनु भएको छ। गएको शुक्रबारको भूकम्पपछि जाजरकोटमा लगातार भूकम्प गइरहेको छ। राहतको पर्खाइमा रहेका पीडितहरू थप त्रसित भएका छन्। चिनी मिल खुल्ने भएपछि बर्दियाको राजापुरका किसान उखु खेतीतर्फ आकर्षित भएका छन्। Rajapur Sugar and Chemicals Industries प्रालीले राजापुर नगरपालिका 5 बदालपुरमा आगामी वर्षदेखि मिल सञ्चालनमा ल्याउने तयारी गरेपछि त्यहाँका किसान उखु खेतीतर्फ आकर्षित भएका हुन्। 2081 सालमा चिनी मिल सञ्चालनमा ल्याउने गरी काम सुरु गरिएको इन्डस्ट्रीले जनाएको छ। 20 बिघा जग्गा खरिद गरेर काम सुरु गरेको जनाएको छ। मिल सञ्चालन गर्न 2 अर्बदेखि 2.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। मिल पूर्ण रूपमा सञ्चालन गर्नका लागि 5 देखि 6 हजार बिघा क्षेत्रफलमा उखु खेती आवश्यक पर्ने बताइएको छ। पाल्पामा आज टिपर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पाल्पाको निस्ती गाउँपालिका 7 स्थित ज्यामिरे अरुण खोला भित्री कच्ची सडकमा चुनढुङ्गा लिएर आएको लु 2 ख 529 नम्बरको टिपर ब्रेक फेल भई दुर्घटना हुँदा पाल्पाको पूर्व खोला गाउँपालिका 2 बस्ने 19 वर्षकी दिलकुमारी आलेको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार घटनामा पाल्पाको निस्ती गाउँपालिका वार्ड 7 की 25 वर्षकी हिमाली आले, चालक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका 9 बस्ने 26 वर्षीय अञ्जन सुनार र सहचालक मकवानपुर हेटौडा नगरपालिका 9 बस्ने 24 वर्षीय आशिष सुनार घाइते भएका छन्। घाइतेहरूलाई थप उपचारका लागि नवलपुरतर्फ पठाइएको प्रहरीले जनाएको छ। नेपालगञ्ज मुस्लिम समाजले जाजरकोटका भूकम्प पीडितलाई राहत सहयोग गरेको छ। मुस्लिम समाजले सोमबार जाजरकोट पुगेर भूकम्प प्रभावितहरूलाई लाखौं मूल्य बराबरको राहत खाद्यान्न वितरण गरेको हो। मुस्लिम समाजका अध्यक्ष अब्दुल हकिम हलवाई र सचिव मेराज अहमद हिमालयको नेतृत्वमा गएको टोलीले भूकम्पको अत्याधिक प्रभावित क्षेत्र जाजरकोट पुगेर चामल, दाल, आलु, तरकारी, चाउचाउ, बिस्कुट लगायत दैनिक उपभोग्य सामान र भाँडाकुँडा सहितको एक ट्रक राहत सामग्री भूकम्प प्रभावितलाई हस्तान्तरण गरेको छ। शुक्रबार राति 11:47 बजे जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुममा गरेर कर्णालीका ठूलो जनधनको क्षति भएको हो। अब अर्थ समाचार। शेयर बजार लगातार तेस्रो दिन आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.17 अङ्कले बढेर 1863.94 बिन्दुमा पुगेको छ। आज बैंकिङ, फाइनान्स, जलविद्युत, जीवन बीमा, उत्पादन, माइक्रो फाइनान्स, व्यापार र अन्य समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै ग्लोबल आइएमई लघुवित्तको शेयर 8% र पिपुल्स हाइड्रो पावर कम्पनीको शेयर 7.5%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज कर्पोरेट विकास बैंकको शेयर सबैभन्दा धेरै 6.5%ले घटेको छ। आज 31,57,000 किता शेयर 78 करोड 27 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 5 करोड 61 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजाको मध्यभागमा आफ्ना सेना तैनात भइसकेको दावी गरेको छ। इजरायली रक्षा मन्त्री योफ गालान्टले आफ्ना सेना गाजाको मध्यभागमा पुगेको दावी गर्दै सेनाले स्थल, हवाई र समुद्री क्षेत्रबाट आक्रमण जारी राखेको दावी गर्नुभएको छ। विश्व स्वास्थ्य संगठनले इजरायल र हमास बीचको युद्धमा मृत्यु हुनेको संख्या यकिन गर्न गाह्रो भएको भन्दै दिनदिनै दर्जनौंको मृत्यु हुने गरेको स्पष्ट पारेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्धको युद्ध समाप्त भएपछि गाजामाथि अनिश्चितकालीन नियन्त्रण राख्ने दावी गर्नुभएको छ। नेतान्याहुले आफ्नो देशले गाजा क्षेत्रको समग्र सुरक्षा जिम्मेवारी लिने बताउँदै मानवीय सहायता र बन्धक निकाल्न केही समयका लागि आक्रमण रोके पनि युद्ध नरोकिने दावी गर्नुभएको हो। गाजामा हवाई र स्थलगत आक्रमण जारी राख्दा युद्ध विरामका लागि भने चौतर्फी दबाव बढेको छ। युद्धमा दुवैतर्फ गरी हालसम्म करिब 15,000को मृत्यु भइसकेको छ। अब खेल समाचार। U19 Asia cup क्रिकेटमा नेपाल, भारत, पाकिस्तान र अफगानिस्तानको समूहमा परेको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल डिसेम्बर 8मा पाकिस्तानसँग खेल्नेछ। यस्तै नेपालको दोस्रो खेल डिसेम्बर 10मा अफगानिस्तानसँग र तेस्रो खेल 12 डिसेम्बरमा भारतसँग हुनेछ। समूह बीमा भने आयोजक युएई सहित बंगलादेश, श्रीलङ्का र जापान छन्। समूहका दुई शीर्ष टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल खेल 17 डिसेम्बरमा हुनेछ। एसिया कप सकिएको एक महिनापछि नेपालले श्रीलङ्कामा हुने U19 विश्वकप क्रिकेट खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराशाहरू कम हुने अध्यक्ष तिमिल्सिनाको भनाई। नागरिकको मानवाधिकार संरक्षण गर्न जरुरी रहेको धारणा। 3 साता लामो मध्य पहाडी लेक मार्ग पदयात्रा गर्ने एमालेको निर्णय। पहाडको विकासको लागि समृद्धिलाई अघि बढाउने अभियानको मुख्य लक्ष्य। भूकम्प प्रभावित क्षेत्रको अवस्थाका बारेमा प्रधानमन्त्रीलाई सभापति लामिछानेले गराए अवगत। राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको तर पीडितले नपाएको गुनासो। गाजाको मध्यभाग आफ्नो कब्जामा आइसकेको इजरायलको दावी। युद्ध समाप्त भएपछि गाजामाथि नियन्त्रण राख्ने इजरायलका प्रधानमन्त्री नेतान्याहुको उल्लेख। र U19 Asia cup क्रिकेटमा नेपालले पहिलो खेल डिसेम्बर 8मा पाकिस्तानसँग खेल्ने, फाइनल खेल 17 डिसेम्बरमा हुने।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।